मैले चाहिँ आजको कामहरू सबै सकिसकेँ, त्यही भएर एकछिन बजारतिरको झिलिमिली चाहिँ कस्तो छ भनेर चाहिँ हेर्न जान लागेको। बुढोलाई लगिदेऊ न हौ, एकचोटि बजारतिर जानु पर्यो यसो। त्यो सब्जी मन्डीको लाइनमा के, सब्जी मन्डीको लाइनमा चाहिँ झिलिमिलीहरू लगाएको छ। अनि रात परेपछि अलिक राम्रो देखिन्छ। अस्तिको दिन लक्ष्मी पूजामै सायद लगाएको होला। अब आफू पनि बिजी होइन, हिजो अस्तिको दिनदेखि बिजीको बिजी छु। अनि अहिले चाहिँ बेलुकाको काम सकेँ। अनि एकछिन चाहिँ त्यो ठाडो बाटो सब्जी मन्डीकोतिर भान्चोकतिर कस्तो रहेछ झिलिमिली भनेर हेर्नु जानु पर्यो भनेर के भनेको। स्कुटी जाउँ न, यो बाइक मलाई अप्ठ्यारो लाग्छ चढ्नुलाई, स्कुटी सजिलो लाग्छ। एकछिन गएर यसो सरर भिडियो खिचेर भिडियो बनाएर आउनु पर्यो। हाम्रो बजारतिरको झिलिमिली पनि देखाइदिनु पर्यो नि त साथीहरूलाई होइन। ल म खिच्दै खिच्दै जान्छु है बाटोतिर। हामी चाहिँ अहिले पुतली लाइनमा आइपुगेका छौँ। अब यहाँदेखि चाहिँ म भिडियो बनाउँदै जानेवाला छु। परतिरबाट भिडियो बनाउँदै आउनु पर्यो भनेको ठाउँ ठाउँमा उज्यालो बत्ती छ, ठाउँ ठाउँमा छैन। अनि कोही ठाउँ अँध्यारो, कोही ठाउँ कालो, कोही ठाउँ उज्यालो देखिने पर्यो। यो चाहिँ अब अलिक बजार एरिया भएर चाहिँ है, यो चाहिँ पुतली लाइनको एरिया। यता चाहिँ अब क्याफेहरू छ, त्यही भएर चाहिँ अलिक होटेलहरू भएर चाहिँ अलिक उज्यालो हुन्छ। अब यो तिहारमा यो भाटभटेनी यस्तो राम्रो, यस्तो झिलिमिली थियो होइन, के गर्नु र। अस्ति आगो लागेदेखिको अब यस्तो अन्धकार भइराखेको छ। म चाहिँ यसरी भिडियो बनाउँदै जाँदैछु है। यहाँ चाहिँ यो चाहिँ पर्पल व्हाइट ओरेन्ज विजयपुर हस्पिटल तल्लोपट्टि साइडमा, अनि यता नेपाली दोकानहरू कस्तो राम्रो भइरहेछ मजाले सनक्क लगायो। सिंहवाहिनी भगवती मन्दिर, लोटस टावर। बजार एरियामा चाहिँ अलिक ओ झिलिमिली आउँछ नि त, झिलिमिली। त्यो चक्र बम घुमाइरहेको रहेछ क्या। अनि कहिले त त्यो पिलिलिलीले पनि अनि भेटाउँछ नि, अनि पिलिलिलीले पनि भेटाउँछ। बजार एरिया है झिलिमिली भइरहेको छ पुतली लाइनको एरिया। यहाँदेखिको ठाडो उकालो जाने भनेको पुरा भिड छ कि के हो। यहाँ चाहिँ एउटा पुरा झिलिमिली लगाएको छ नि त, गेट लगाएको रहेछ, बुढा छिर्नु दिँदैन कि क्या हो है, कि रोकेर जाने कि हिँड्दै जाने? झिलिमिली कहाँ पुगेर आउने त? परतिर बजार पुऱ्याउने? खै के गर्ने हो, लु हिँड्नु है, के गर्नुपर्ने हो। झिलिमिली झिल्ला राम्रो देखिरहेको रहेछ। यहीँ राख्नु। यहाँ हामी चाहिँ स्कुटीमा, ओ my God, म पहिला झर्छु। अनि त्यसपछि यहाँ झिलिमिली खिच्दै जाऊँ, झिलिमिली खिच्दै खिच्दै जाऊँ। माथिसम्म पुग्दा त 15-20 मिनटै यहीँ जाला जस्तो छ त हौ। त्यो चाहिँ हाम्रो धरान भानुचोकमा लगाएको यो पालिको झिलिमिली। मासु पसलमा भिड, भोलिको लागि आजै होला। मैले पनि भोलिको लागि आजै ल्याइसकिसकेँ मासु अघि नै, सब तयारी रेडी। बेलुन हेर न कति राम्रो क्लिप भइरहेछ। माथि बाटोसम्मै पुग्नु पर्यो झिलिमिली खेद्दै। यो चाहिँ हाम्रो सब्जी मन्डी हो भानुचोकको। यो भित्र चाहिँ सब्जी सबै थोक छ, किराना कपडा सबै छ यो भित्र चाहिँ। फलफुल पसल। यो माथिसम्म जाने झन्डी मकुट पनि खेल्नु दिइरहेको छ त नि, पक्रिन्छ भनेको होइन पुलिसले, खेलिरहेको छ त झन्डी मकुट खेलाइरहनु भएको रहेछ त।
अनि झन्डी मकुड खेल्दा पुलिसले पक्रिन्छ भनेको सुनेको थियो र नि। माथिसम्मै जाने नि, माथिसम्मै पुगेर यसो हेरेर आऊँ न। मात्र सेल अरे, विजय दशमीको छुट अरे। अब हामी माथिल्लो गेट आइपुग्यौँ। यहाँ माथिल्लो यति ठाडो बाटोसम्म चाहिँ यो झिलिमिली लगाइदिनु भएको छ। फोटो भिडियो टिकटक खिच्नेको भिड छ बजारभरि, बाटोभरि। अब यहाँसम्म आएँ, यहाँदेखि फेरि फर्केर भानुचोक पुग्छौँ। फेरि भानुचोक घन्टाघर पनि देखाउँछु ल म तपाईँहरूलाई। ल यहाँ हाम्रो GRG collection Gurung भाइको हाम्रो फ्यान्सी पसल। ल यहाँ यही हो माथिल्लो गेटसम्म आयौँ। अब यहाँ बसेर हामी पनि यहाँ एकछिन फोटो खिच्छु अनि फर्किन्छौँ। ल हाम्रो नेत्र दिदीको घरको बत्तीको कलर दर्शन ए दर्शन, भानुचोकको झिलिमिली हेर्नु आएको कि यहाँसम्म ल्याए तपाईँको भाइले। एकछिन काम सकेर त्यो भानुचोकको चाहिँ झिलिमिली हेरौँ न त भनेको। लु दोकान पनि हेरौँ यता पनि हेरौँ भन्नु थालो। लु घरपट्टि बाबा हामी बुढाबुढी देउसी खेल्छौँ, के के दिन्छौ थाहा छैन भन्नु अरे। बुढाबुढी देउसी खेल्नु आएको ल। खै दिदी? भान्जाको साथीहरू देउसी खेल्न आउनु भएको छ। हामी पनि अहिले धरान 15मा छौँ यहाँ दिदीको घरमा। भानुचोकमा भिडियो बनाउँदा बनाउँदै यहाँ 15 आइपुग्यौँ। ल यहाँ भान्जाको साथीहरूको देउसी। ल हामी चाहिँ अघि सब्जी मन्डीको भित्र झिलिमिली भिडियो खिच्दै पर 15 दिदीको घरसम्म पुगेर अनि एकछिन बसेर आयौँ। यो चाहिँ देशी लाइन। अब यहाँदेखि हामी फेरि भिडियो बनाउँदै बनाउँदै घर जाँदैछौँ है। अब भानुचोक सट्टबाट उकालो छाता चोक हुँदै अनि हामी घर जान्छौँ। तपाईँहरूलाई चाहिँ मैले आजको हाम्रो यो भानुचोक वरिपरिको झिलिमिली चाहिँ कस्तो छ भनेर चाहिँ देखाउनको लागि चाहिँ हिँडेको छु। घरमा हाम्रो पनि त्यहाँ देउसी खेल्ने आइसक्नु भयो अरे। अनि फेरि अघि फोन आएकै छ। यहाँ चाहिँ एक दिन आउँछु ल, यो बेलुकाको यो ठेलाको गाडीको खानेकुराहरू खान चाहिँ छोराछोरी लिएर आउनु पर्नेछ। यो हाम्रो भानुचोक, हाम्रो मुटु, यहाँ भानुभक्तको मूर्ति छ। अनि यहाँ चाहिँ गाडीहरू लाग्छ, पहाड जाने, खै कता कता जाने गाडीहरू लाग्छ है। यो चाहिँ हाम्रो मेन भानुचोक। यहाँ घन्टा घरको यो मासु यहाँ सरसफाइ हुँदैछ, सामानहरू यत्तिकै किनबेच छ। यता त प्रायः त सबै अँध्यारो पो रहेछ बुढा, बरु पुतली लाइनतिर पो उज्यालो नि, देशी लाइनतिर। यता त अब त्यस्तो नि त, अब व्यापारीहरू बस्नुहुन्छ भाडामा, अनि सबैजनाले त अब चाडबाड आफ्नो घर जानुहुन्छ नि त, त्यही भएर चाहिँ होला क्या। त्यही भएर चाहिँ अनि आफ्नो आफ्नो घर हुनेले चाहिँ मजाले झिलिमिली गरेर सजाएर बस्नु भएको छ। व्यापारीहरू चाहिँ अब होला नि आफ्नै घर, हामी पनि त्यस्तै छ। हाम्रो पनि अब बुढा, हाम्रो पनि धरान होइन 15 बुढा सबै चोकमा त दोकान छ। अब दोकानमा नि पूजा त गऱ्यौँ, अब झिलिमिली गरेर बसिरहन सक्दैनौँ नि त, घर घरमै गर्नुपर्छ। त्यस्तै होला सबैजनाको। यहाँ चाहिँ गीता मन्दिर छ, गीता माता। यो चाहिँ अब हामी चाहिँ छाता चोक आउन लाग्यौँ। छाता चोक सबै बाटोहरू झिलिमिली भइदियो भने चाहिँ मजाको देखिन्छ। कहाँसम्म पुग्ने रे? माथि स्वामी चोकबाट, ए होइन स्वामी चोक होइन, लक्ष्मी चोक। यताबाट जाने भनेको बुढोले फेरि स्वामी चोक पुऱ्याउने अरे। ए स्वामी चोक होइन, लक्ष्मी चोक। यहाँ चाहिँ पुरानो हस्पिटल आश्रम छ, एक दिन आउनु छ मलाई। छाता चोक कट्यौँ, मासतिर लाग्दैछौँ, माथि लक्ष्मी चोकबाट हुँदै घर जानु पर्यो अरे। लु देउसीले खेल्ने आइसक्यो घरमा, देउसीले सबैले प्रत्येक घरमा जम्मैले झिलिमिली लाउँदा चाहिँ मजाको देखिने, ठाउँ ठाउँमा लाउँदा चाहिँ अँध्यारो अँध्यारो देखिन्छ। सरर गरेर म लक्ष्मी सडकसम्म जान्छौँ हामी। चिसो चिसो हुन थालेछ हौ अब त, जाडो जाडो भयो हावाले पो हाने। झिलिमिली झिलिमिली थ्यौसुरे, के को झिलिमिली थ्यौसुरे, कतिको झिलिमिली थ्यौसुरे। पहिला पहिला चाहिँ देउसीले खेल्न जान्थ्यौँ, अहिले त अल्छी पो लाग्छ हौ। ए घरको कामले नै व्यस्त होइन्छ, आफ्नो घर बनाउनु सजाउनु कि सरसफाइ गर्नु कि काम पो गर्नु कि देउसी पो खेल्न जानु कि भ्याउँदिनँ। अहिले त कति कति वर्ष भयो म त देउसी खेल्न नहिँडेको। बरु काम साम सक्यो र अनि टक्क फ्यामिली साथीभाइ बस्यो है, खायो, बरु त्यही रमाइलो लाग्छ हौ। म त सक्दिनँ अहिले त राति राति देउसी भैलो खेल्न। मेरो भोइस चाहिँ सबै अड्किँदै आइरहेको होला हावाले हानेर। सरर पारेर लु लक्ष्मी सडक आयौँ, यहाँबाट सट्ट घुमेर अब चाहिँ घर जाऊँ। भिडियो पनि धेरै लङ बनाउनु हुँदैन, यति नै म देखाउन चाहन्छु मेरो युट्युब फ्यामिलीहरूलाई, मेरो युट्युब परिवारहरूलाई। यो चाहिँ लक्ष्मी सडक, यहाँदेखि मासतिर गयो भने चाहिँ हामी जिरो पोइन्ट जान्छौँ है, अब त्यता जाने। ल अहिले चाहिँ हामी स्वामी चोक आइपुग्यौँ होइन। मैले चाहिँ आज तपाईँहरूलाई पुतली लाइन अनि सब्जी मन्डीको ठाडो बाटोको झिलिमिली, भानु चोक, छाता चोक, स्वामी चोक हुँदै अब चाहिँ अहिले चाहिँ हामी घर जाँदैछौँ होइन। भिडियो धेरै लामो हुन्छ, आजलाई मेरो भिडियो यति नै। कस्तो लाग्छ हेरेर लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनुहोस्, प्रतिमा भ्लगलाई माया गरिदिनुहोस्। अब फेरि भोलिको अर्को भिडियोमा भेटौँला। भोलि भाइ टिका, घरमा उहाँ देउसी खेल्ने मान्छे आइसकिसक्यो। अब देउसीलाई एकछिन यसो दान दक्षिणा दिनुपर्छ, अनि त्यसपछि सुत्नुपर्छ चाँडै गरेर। भोलि फेरि पकाइ तुल्याइ गर्नुपर्छ। हामी छोरी मान्छेको काम कति धेरै हुन्छ के थाहा, कति थाकिन्छ नि हौ। पुरुषलाई यस्तो सजिलो कहाँ हुन्छ हौ। टक्क गयो छोरीसँग टिका लायो होइन, अनि टिका लायो, बस्यो, खायो, हिँड्यो। हामीलाई चाहिँ शास्ति हुन्छ चेली बोकालाई पकाउँदा तुल्याउँदा होइन। ल अहिले चाहिँ हामी गणेशमान चोक झरिसक्यौँ। बाई बाई सबैजनालाई, शुभरात्रि। फेरिको अर्को भिडियोमा भेटौँला।